नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणीकराग्रविदलत्कल्पप्रसूनाप्लुतं हस्तो प्रस्तुतवेणुनादलहरे निर्वाणनिर्व्याकुलं स्रस्तस्रस्तनिबद्धनी विविलसद्गोपी सहस्रावृतम् हस्तन्यस्तनतापपरितमखिलोदारं किशोराकृते। यं प्रव्रजान्तमनुपेतमपेतकृत्यां द्वैपायनो विरहका तर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदो तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। व्याख्यामुद्रां करसरसिजे पुस्तकं शङ्खचक्रे बिभ्रद भिन्नस्फटिकरुचिरे कुण्डलीके निषण्ण अम्लानस्त्रिदमितमिषधै हंसभे प्लावयन्माम् आविर्भूयादनकमहिमा मानसे वागधीशः। लक्ष्मीनाथसमारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदा। भगवानका अच्युत पद जो भगवान हुनुहुन्छ, संसारको पालन गर्नेवाला, सृष्टि गर्नेवाला र संहार गर्नेवाला, त्यस्ता भगवान श्रीहरिलाई नमस्कार गर्दै वन्दना गर्दै, भगवान जसका इच्छा बिना एउटा पात पनि हलिँदैन, जसका इच्छाले यो संसारको सृष्टि हुन्छ र उहाँकै इच्छाद्वारा संहार हुन्छ। संसारको सृष्टि गर्ने इच्छा जब राख्नुहुन्छ भगवानले तब ब्रह्माको रूपमा आउनुहुन्छ। तिनै भगवान सृष्टि गरेर मात्रै पनि भएन, अब पालन गर्नु पर्यो भनेर विष्णुको रूपमा आउनुहुने भगवान, एवं संहार गर्नका लागि रुद्रको रूपमा आउनुहुने भगवान, ती भगवानलाई बार बार शत शत नमन गर्दै आजको यो श्रीमद्भागवतको आज चतुर्थ दिवसको द्वितीय सत्रलाई स्वागत गर्न हामी विराजमान भइसकेका छौँ। अब भगवानका दिव्य गुणगानहरू हामी श्रवण गरिरहेका छौँ। शुकदेव स्वामी राजा परीक्षितलाई भनिरहनु भएको छ, परीक्षित, भगवानका यस्तै गुणगानहरू गाउँदै गाउँदै जाने क्रममा आज हामीले मध्याह्नभन्दा अगाडि दिव्य लीलाहरू, भगवानका लीलाहरू श्रवण गर्यौँ। भगवानले अनेक लीलाहरू गर्नुभयो। यस धराधाममा आएर, यस क्षेत्रमा आएर भगवानले लीलाहरू गर्नुहुन्छ र सज्जन व्यक्तिहरूको संरक्षणका निमित्त, दुर्जनहरूको उद्धारका निमित्त भगवान जन्म लिनुहुन्छ, यस संसारमा अवतार ग्रहण गर्नुहुन्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जब जब धर्मको हानि हुन्छ तब भगवानले यस धाममा आएर जन्म लिनुहुन्छ, यो संसारमा जन्म लिनुहुन्छ। त्यस्ता भगवानको गुणानुवाद हामी श्रवण गरिरहेका छौँ। आत्रेय गोत्रका सम्पूर्ण पितृहरूको उद्धारका निमित्त सञ्चालन भइरहेको यो श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ। अब आजका अगाडिका प्रसङ्गहरू शुकदेव स्वामीले राजा परीक्षितलाई सुनाउँदै हुनुहुन्छ। एक राजा थिए जसको नाम थियो चित्रकेतु। चित्रकेतु नाम गरेका राजाको कथा प्रसङ्ग पनि यहाँ अगाडि आउँछ। चित्रकेतु राजा धेरै उनका तस्य पत्नी सहस्राणाम सहस्राणाम दशा भवत्। उनका श्रीमती कति थिए भने चित्रकेतु नाम गरेका राजाका, हेर्नुहोस् हजुरका कति छन् हेर्नु हैन, हाम्रा कति भन्दाखेरि हाम्रा पत्नी भए दुईटी, हिजो भनेको थिएँ नि मैले, हामी उत्तानपाद हाम्रा पत्नी कति हुन्छन्? दुईटी, सुरुचि र सुनीति, हैन, सुरुचि र सुनीति दुईटी पत्नी।
तर चीत्रकेतु राजाका कति थिए भन्नुहुन्छ भनेदेखि तस्य भार्या सहस्राणाम सहस्राणाम दशा भवत। उसका भार्याहरू, उसका श्रीमतीहरू त कति हो भन्दाखेरि कति हो कति, सहस्राणाम भनेको हजारको हजार गुणा पनि 10 गुणा धेर, कतिवटा थिए हिसाब गर्नुहोस् हैन, त्यति पत्नी थिए। तर तेत्रा विधि पत्नी सबै पत्नी के थिए बिचरा राजाका श्रीमती त कति हो कति, तर एउटा दुःख थियो राजालाई, कुनैबाट सन्तान थिएनन्। श्री हरे हेर्नुहोस् है हजुर, राजालाई सन्तान भएनन्, साह्रै दुखी थिए राजा। पत्नी त धेरै छन् तर एउटै पनि सन्तान छैनन्। अत्यन्त दुखी भएका राजाले यज्ञ गरे, यज्ञ याग आदि गरे हैन। आफ्ना गुरुलाई बोलाए, हे गुरुदेव मलाई चाहिँ के गर्नु पर्यो त भन्दा कसरी हुन्छ मलाई पुत्र प्राप्तिको उपाय सिकाइदिनु पर्यो गुरुदेव भनेर भने। अब पुत्र प्राप्तिको उपाय सिकाइदिनु पर्यो भनेपछि गुरुदेवले भन्नुभयो हैन, को हुनुहुन्थ्यो उनका पुरोहित भन्दा अङ्गिरा ऋषि हुनुहुन्थ्यो। अङ्गिरा ऋषिले भन्नुहुन्छ, हेर बाबु तिमीलाई सन्तानको सुख छैन, पुत्र तिमीलाई छँदै छैन, हैन, सन्तानको सुखै छैन भनेको गुरुदेव बलादपि पुत्रम देही, जसरी भए पनि पुत्र दिनुहोस् मलाई, मलाई चाहियो भनिसकेपछि आफ्नो चेलाको इच्छा पुरा गर्नको लागि गुरुदेवले यसो तन्त्रमन्त्र गरेर एउटा पुत्र हुने विधि खुलाइदिनु भयो हैन। अब त्यति त भयो, हरिवंश पुराण लगाइदिनु भयो भनौँ न। हरिवंश पुराण लायो भने सन्तान हुन्छन् भन्ने चलन छ हैन, लगाइदिनु भयो, पुत्र प्राप्ति भयो। तर गुरुजीले के भन्नुभयो भने हेर बाबु पुत्र त तँलाई हुन्छ तर अल्पायु भएको हुन्छ, अल्पायु भएको हुन्छ। के भन्छन् भने पुत्र भयो भने भयो हजुर, अल्पायु होस् कि दीर्घायु होस्, म बाँचुन्जेली त बाँच्ला नि त भनेर सोचेछन्। ठिकै छ, अब तैँले भनेको मानिनस्, दिन्छु नि त भने पुत्र दिए। जसै पुत्र भयो, समय बित्दै बित्दै गयो। एक दिन के भयो भन्नुहुन्छ भने पुत्रको यज्ञोपवीत संस्कार भयो हैन। जनेऊ संस्कार हुने बेला भएको थियो, भइगएको थिएन। त्यति बेला के भएछ भने एक दिन यस्तै दिउँसो मासा छोरो खेल्न गएको, खेल्दा खेल्दै कता ठेस लागेर लडेछ, उठ्दै उठेन। श्री हरे श्री हरे, खै त भन्नु न हजुर, भन्नुभयो सुनिन नि त, के भए के भरियो त मेरो कानमा? श्री हरे हैन। अब पुत्र प्राप्तिको लागि यज्ञ गरेर पुत्र प्राप्ति त भएको थियो। एक दिन त्यो छोरो खेल्न गएको हजुर, के भएछ भनेदेखि छोरो त बाटामै उहीँ ठेस लागेर लडेको, त्यही चाहिँ अब छातीमा कहाँ ठोक्यो, लडिगयो, सक्यो, ती सक्यो। हेर्नु छोरो गयो, छोरो गयो, राजालाई खबर भयो, राजा दौडिएर आए, कुद्दै कुद्दै आए, आफ्ना छोरालाई काखमा लिएर रुन कराउन लागे हैन। अब छोरो मरिसकेपछि बिचरा राजा रुन कराउन लागे, आकुल व्याकुल भएका छन्, मूर्छा परेका छन्, लडेका छन्, आफ्ना छोरालाई काखमा च्यापेका छन्, छातीमा च्यापेका छन्, मरेको छोरो छातीमा च्यापेर बिचरा रोइरहेका छन्, कराइरहेका छन्। अब रोएर आउँछ त आउँदैन नि हजुर, केही गर्दा पनि भएन। अब प्रजाहरूले, सैनिकहरूले महाराज यसरी हुँदैन, अन्त्येष्टि गर्नुपर्छ भनेको दिँदैनन्। के को अन्त्येष्टि गर्ने भन्छन्, रोइरहेका छन्। अब एक दिन, दुई दिन, तीन दिन बितिसक्यो, हेर्नु मरेको छोरो काखमा राखेका छन्, गनाउन थालिसक्यो, रोका रोइ बिचरा आँखाबाट आँसु रोकिएका छैन, रोको रोइ गरिरहेछन्। अब केही नचलेर अब यता चीत्रकेतु राजाको त्यो गुरु हुनुहुन्थ्यो अङ्गिरा ऋषि, अङ्गिरा ऋषिले थाहा पाउनुभयो मेरो हैन, मेरो चेलालाई दुःख परेको छ भन्ने कुरो थाहा पाएर अङ्गिरा ऋषि आउँदै हुनुहुन्थ्यो। नारदजीले बाटामा भेट गर्नुभयो, गणेश गुरु नारदजीले बाटामा भेट गर्नुभयो। भेट भइसकेपछि नारदजीले भन्नुभयो, हेर बाबु तिमीले मात्रै फकाउन सक्दैनौ, म पनि जान्छु, उसो भए जाउँ। अब लिएर आउनुभयो नारदजी र अङ्गिरा ऋषि आउनुभयो, काखमा छोरो बोकेर बिचरा ब्राह्मण ती राजा रोइरहेका छन्। अब रोइरहेका ती राजालाई गएर अङ्गिरा ऋषिले भन्नुहुन्छ, बाबु किन रोएको, संसार त यस्तै हो, जन्मेपछि मर्नै पर्छ, त्यही पनि तिमीले, मैले पहिले नै भनेको थिएँ अल्पायु भएको हुन्छ भनेर, तर तिमीले मानेनौ, तिम्रो छोराको आयु यति नै थियो। के भन्छ भने गुरुदेव बरु पहिले नै नदिनु भएको भए हुन्थ्यो, देखाएर अलिकति माया लगाएर किन फेरि खोज्नु भयो भन्छ हैन। अब किन यस्तो भयो भनेको त्यति भनिसकेपछि अब गुरुले भन्नुभयो, हेर बाबु सम्झाउनु भयो, विविध प्रकारले सम्झाउनु भयो, लागेन। अब नारदजी अगाडि आएर भन्नुहुन्छ, तिमीलाई यसरी सम्झाउँदा लाग्दैन, म छ एउटा उपाय भन्नुभयो। अब अगाडि आएर नारदजीले भन्नुहुन्छ, ए बाबु तिम्रो छोरो मरेकै छैन भन्नुभयो। छक्क परे, तिम्रो छोरो मरेकै छैन। अब अरे मरेकै छैन तिम्रो छोरो, के हुन्छ यो? तिम्रा छोरालाई म बिउजाइदिन्छु भनेर नारदजीले भनेपछि अब यी त अत्यन्त खुसी भयो। अरे म नारद, नारदको शक्ति तिमीलाई थाहै छैन, तिम्रो त्यो मरेको छोरो पनि म बिउजाउन सक्ने क्षमता छ भनेको उसले पत्याएको थियो नारदलाई। लु महाराज हजुरले बिउजाइदिनु पर्यो भनेर भन्यो। उसो भए रुन धुन छोडिदेऊ हैन, तिमी नरौ, म तिम्रो छोरालाई जस्ताको तस्तै बनाइदिन्छु, प्राण फेरि बोलाइदिन्छु भन्नुभयो। श्री हरे, प्राण फेरि बोलाइदिन्छु भनेको खुसी भयो। अनि त्यहाँबाट छोरालाई भुइँमा राखेर अनि त्यहाँबाट हतार हतार आँसु पुछेर लु हुन्छ महाराज भने, बोलाइदिउँ त भनेको बोलाइदिउँ, ल ठिकै छ भनेर नारदजीले पनि यसो गर्नुभयो, हातमा पानी लिनुभयो हेर्नु। अनि त्यहाँबाट त्यो जीवलाई आवाहन गरेर अनि त्यो मरेको जुन मुर्दा थियो, मुर्दामा पानी त्यो मन्त्र शक्ति फाँकिदिनु भयो। यति हुने बित्तिकै के भयो भन्नुहुन्छ भने त्यहाँ प्राण आयो, त्यो जुन जीव थियो त्यो जीव आयो। श्री हरे, हेर्नु है, त्यो जीव आयो। अब जीव आयो अनि आइसकेपछि के हुन्छ भनेदेखि अब नारदजीलाई उठ्यो, छोरो उठ्यो। छोरो उठिसकेपछि अब राजा त छोरालाई अँगालो मार्न भनेर गए, ए मेरा बाबु कहाँ गएको थिइस् नि भन्दै अँगालो मार्न भनेर रुँदै रुँदै गए। त्यति नै खेर त्यो छोराले के भन्यो भने परै बाउलाई रोकेर ए बुवा पख्नुहोस् पख्नुहोस् भन्यो। हेर्नु है, अँगालो मार्न गएका थिए बाबु, तर उसले त परै रोकेर भन्छ ए पख्नुहोस् पख्नुहोस् भन्नु। छक्क पर, के भयो मेरो छोरो के भन्छ आज? त्यति बेला उसले भन्छ जीवले, कस्मिन् जन्ममयि भवान् मातरं पितरं च ते कर्मभिर्भ्राम्यमाणानां देवतिर्यङ् योनिषो। कस्मिन् जन्ममयि भवान्, के भन्छ उसले भनेदेखि पख्नुहोस् पख्नुहोस्, छोरो छोरो भन्दै आउँदै हुनुहुन्छ, तपाईँ कुन जन्मको बाउ हो मेरो? म त हजारौँ जन्म लिइसकेँ पृथ्वीमा, कहिले तपाईँ मेरा बाउ हुनुभयो, कहिले छोरो हुनुभयो, कहिले नाति हुनुभयो, कहिले हजुरबाउ हुनुभयो, कहिले शत्रु हुनुभयो, कहिले के भएर जन्मियौ, तिमी कुन जन्मका बाउ हौ मेरा भनिदेऊ भनेर भन्छ छोराले। हेर्नु है के भन्छ भने आज यही शरीर त्यागेको पनि 3 दिन भयो, 3 दिनमा दुईटा जन्म त मैले लिइसकेँ, एउटा भुसुनो अर्को कमिलोको जन्म लिहोरी मरिहोरी चौथो जन्म लिन जान ठिक पर्दैछु भन्छ। हेर्नुहोस् है, 3 दिनभित्रमा उसले अरू नै ठाउँमा बाबुआमा बनाइसकेछ। यहाँबाट मरेर गएको 3 दिन भयो, 3 दिनमा मैले अरू बाबुआमा बनाइसकेँ, अब तिमी भन कुन चाहिँ कति नम्बरे बाउ हौ अब भनेर सोधो। हेर्नु है, अब त्यसो भनिसकेपछि बिचरा चित्रकेतु राजा छक्क परे, होइन के भन्छ छोरा, म तेरो बाउ हुँ भनेको कुन चाहिँ जन्मको बाउ त भन न त, मैले त बिर्सिएँ हैन, कति जन्म भयो भए। कर्म भेर भ्राम्यमाणानाम देवतिर्यङ् योनिषु, कर्मद्वारा घुमिरहेका हुन्छौँ हामी, देवता कहिले कहिले तिर्यङ, कहिले नृ, कहिले मनुष्य योनिमा आइरहेका हुन्छौँ। आउँदाखेरि केही न केही कसै न कसैलाई बुबा बनाउनै पर्छ, कसै न कसैलाई आमा बनाउनै पर्छ। तिमी कुन जन्मका बाउ हौ त, कतिपल्ट तिमी आमा पनि भएका छौ भनेर भनिदिन्छ। त्यसो भनेपछि छक्क पर्यो राजा चित्रकेतु, छक्क परे। नारदजी भन्नुहुन्छ ए परिचय देऊ आफ्नो, छोरोले सोध्दैछ देऊ न परिचय भनेको। बेचारा के भन्छन् चित्रकेतु राजा भने, गुरुदेव यत्रो बेर म मेरो छोरो छोरो भनेर आज 3 दिनसम्म भात पानी नखाई बसेको, छोरो त मह परिचय खोज्छ, यो संसार बेकार रहेछ भनेर तुरुन्तै छोडेर जोगी बनेर हिँडे। चित्रकेतु राजाले तुरुन्तै राज्य छोडिदिए। यो संसार भनेको त स्वप्न रहेछ, मिथ्या रहेछ, मैले त नबुझिराखेको। संसार आउनको लागि, संसारमा बस्नको लागि बुवा आमा छोराछोरी बनाएको रहेछ, आफ्नो भोग खानको लागि, तर बाबुआमा होइन रहेछन् भन्ने बुझे भनेर तुरुन्तै छोडेर गए। श्री हरे। यसको साउन्ड अलिक कस्तो कस्तो मिठो खाले बनाइदिनु न के, अलि लामो आउने गरेर नि। हरिओम। यस्तै यस्तै कस्तै कस्तै। श्री हरे। हेर्नु।
है। एकपल्ट नि हजुर, एकपल्ट के भयो भने नि बा, यो हिजो अस्तिको दिनको कुरो बा भने मेरो बुवाकै उमेरको त हुनुहुन्छ होला नि, कति साले हजुर? ए मेरो बुवा नि 24 साले त हुनुहुन्छ नि, 2 वर्ष कान्छा हुँदो रहेछ, काका भन्नु पर्थ्यो होला। श्री हरे। ल हेर, एकपल्ट नि हजुरका घरमा अस्तिको दिन त्यहाँ सुतिरहेको थिएँ कि म राति, सपना अस्ति देखेको सपना म सुनाऊ, मैले के सपना देखेँ सुनाउनु हेर्नु। अस्ति राति सपना देखेको मैले सुतेको थिएँ गणेश गुरु त्यहाँ खाटमा। पहिलो दिन रातिको सपना त नसुनाऊ, दोस्रो दिन रातिको सुनाउँछु म। हेर्नु, पहिलो दिनको मैले हिजो उहाँलाई सुनाएँ होइन, सुनाएँ नि मैले, दोस्रो दिनको सुनाउँछु आज। अब चाहिँ दोस्रो दिनको चाहिँ सबैलाई सुनाउँछु। के भयो भने म सुतेको थिएँ, निदाउने बित्तिकै सपना देखेको छु। कस्तो सपना भन्नुहुन्छ भनेदेखि अहिले सुनाउँदाखेरि अचम्म लाग्छ, त्यति बेला बेग्लै थियो। अब सपना के देखेँ भन्नुहुन्छ भनेदेखि त म त कहाँ, अब म पोखरेलको छोरो होइन, म त कता हो कता झापामा कुन चाहिँ के भन्छ थापाको छोरो भएर जन्मिएर छु अरे। हेर्नु है, अब थापा छोरो भएर जन्मिएर छु अरे, त्यही एक रातको सपना सुनाउँदैछु है तपाईँहरूलाई। जन्मेको, अब उहाँ ठुलो भएँ, हुर्किएँ, बुवाले बिहे गरिदिनु भयो, बिहे गरियो, बिहे गरेर एकदम पत्नीसँग चाहिँ रमण गरेर बसिरहेको थिएँ होइन। अब यसै बिचमा के भयो भन्नुहुन्छ भने मेरो छोरो जन्मियो, छोरो पनि जन्मियो। छोरो हुर्किएर बढ्दै थियो, बढ्दा बढ्दै एक दिन खोइ के भएको नि, छोरो त पक्लक्कै गयो, हेर्नु मरेछ छोरो। राम राम राम, छोरो मरेपछि म त छोरालाई मरेको छोरोलाई लिएर रुइरहेको थिएँ, कराइरहेको थिएँ, आत्तिरहेको थिएँ, मेरो छोरो मऱ्यो भने। कुनै बाउ छोरो मर्दाखेरि खुसी हुन्छ नि त भन्नु त कोही हुँदैन नि त। म पनि त्यही मध्येको एउटा बाउ त थिएँ। रुएँ, आत्तिएँ, कराएँ, छोरो मऱ्यो भनेर रुइरहेको थिएँ। त्यति नै बेला एकजना उताबाट आउनुभएछ, एकजनाले के भन्नु भने, ए किन रोको भन्नुभयो। अनि देख्दैनौ मेरो छोरो मरेको छ त्यही भएर रोको भने मैले। ती आउने उताबाट आउने गुरु जस्ता दारी पालेका जोगी जस्तो हुनुहुन्थ्यो। म दिनै देखिरहेको छु यहाँ बेलुका बेलुका को हुनुहुन्छ यहाँ, दिनै परिचय भएको छैन, दिनै देख्छु, होइन नमस्कार गर्न चाहिँ भ्याउँछु होइन। एकजना सन्तलाई देखेँ मैले सपनामा होइन, बेलुका बेलुका आउनुहुन्छ नि, हिजो पनि देखिरहेको थिएँ मैले, उहाँ आउनुभएको थियो। अनि उहाँले के भन्नुभयो भने, ए गुरु, ए गुरु त होइन, म थापाको छोरो थिएँ, ए भाइ किन रोको भने मेरो छोरो मरेर रोको भनेको। अनि के भन्छन् त्यति बेला भने, होइन तेरो छोरो होइन के तँ त सपना देखिरहेछस् भने मलाई। मैले पत्याएँ त, सपना भन्ने थाहा हुन्छ त हामीलाई। उसले चाहिँ भने मलाई, होइन यो सपना हो, तेरो छोरो होइन क्या यो भनेको, तँ त पोखरेलको छोरो होस्, तेरो छोरो होइन यो मर्ने अर्कै हो, मरेकै छैन, सपना हो भनेको। मेरो पालो रिस उठ्यो, एउटा चाहिँ दाउरो टिपेर फक्कै दिएँ, त्यहीँ पनि लु जाऊ न त सपनै हो भनेर होइन। बिचरा आया आया भन्दै थाप्लो छाम्दै छाम्दै ती जोगी हिँडे। म रुइरहेको थिएँ छोरो मरो छोरो मरो भनेर, भरे झसङ्ग कसो कसो गर्दा गुरुले उतापट्टि उठेर ढोका खोल्नु भएको, झसङ्ग बिउजे, बिउजेपछि हाँस उठ्यो के। 2 मिनट पहिले रुएको मान्छे 2 मिनट पछाडि हाँस्न थाले। 2 मिनट पहिले के गरिरहेको थिएँ, छोरो मरो भनेर रोइरहेको थिएँ, बिउजिने बित्तिकै म हाँस्न थालेँ, ए यो त सपना रहेछ भनेर। सपनामा कसैले यथार्थ हो भनेर सोध्छ सोच्दैन? सोध्छ नि। के सपना म सपना देखिरहेको छु भन्ने लाग्छ तपाईँलाई? लाग्दैन नि, यथार्थै भन्छ नि त। यो म सपना देखेको छु भन्छ कसैले? भन्दैन। सपना भनेको यथार्थवत प्रतीत हुन्छ त्यति बेला, तर।